चर्चित टेलिश्रृङ्खला भद्रगोलका लेखक, निर्देशक र मुख्य अभिनेता कुमार कट्टेल जिग्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरेर सामाजिक सञ्जाल फेसबुक मार्फत सुझाव दिएका छन्। विवादास्पद एसिया प्यासिफिक समिटमा प्रधानमन्त्रीले $1 लाख पुरस्कारका साथ मेडल लगाएपछि कुमार कट्टेलले थाम्न सकेनन् र लेखे यस्तो विचार।
प्रधानमन्त्रीज्यू, पदक मेडल जित्नेले पाउने हो, हार्नेले होइन। होला, तपाईँले विदेशीको मन जित्नुभयो होला, तर जनताको मन जित्न सक्नुभएको छैन। आज देशमा न्यायले हारेको छ, विकास र समृद्धिले हारेको छ, जनताका आशा र सपनाहरूले हारेका छन्। अनि तपाईँले के जित्नुभयो र पदक लगाउनुभयो? दिनदिनै जनतासँग हारिरहेको तपाईँको अनुहारमा यो पदक पटक्कै सुहाएन। प्रधानमन्त्रीज्यू, तपाईँसँग अलिकति पनि नैतिकता छ भने पदक खोल्नुहोस् र स्वर्गीय निर्मला पन्तका आमा बाबुलाई न्याय दिलाउनुहोस्। यति गर्नुभयो भने नेपाली जनताले तपाईँलाई सम्मान र पदक दिलाइदिनेछन्। बरु आफू हारेर देश र जनतालाई जिताउन महान अवसर तपाईँसँग छ, खेर नफाल्नुहोला।
यसअघि कुमारले राष्ट्रपति विद्यादेवी भण्डारीले 18 करोडको गाडी खरिद गर्न लागेको समाचारलाई टेकेर पनि पत्र लेखेका थिए। उनले लेखेको पत्र यस्तो थियो। सम्माननीय महामहिम राष्ट्रपतिज्यू, म नेपाल र नेपालीलाई माया गर्ने एक नेपाली हुँ। आज 18 करोडको गाडी किन्ने विषयले हजुरको जताततै विरोध भइरहँदा मलाई हजुरको लागि एउटा पत्र लेख्न मन लाग्यो। जुन देशका नागरिकहरू औषधि उपचारको अभावमा मरिरहेका छन्, पोषणयुक्त खाना खान नपाएर हजारौं बालबालिका कुपोषणको शिकार भएका छन्, त्यो देशको राष्ट्र प्रमुखको हैसियतले हजुरलाई कसरी 18 करोडको गाडी चढ्न मन लागेको होला सोध्न चाहन्छु। समृद्ध देशका राष्ट्र प्रमुखहरू पैदल हिँडेर कार्यालय गएको, साइकल चढेर हिँडेको त हजुरले पनि समाचारमा सुन्नु नै भएको छ होला। राष्ट्रपतिज्यू, आज नेपालकी छोरी श्रृङ्खला खतिवडा विश्व सुन्दरी प्रतियोगिताको मञ्चमा नेपालको शान बढाउँदैछिन्, विश्वमा नेपाल चिनाउँदैछिन्। बलात्कारपछि निर्मम हत्या गरिएकी स्वर्गीय निर्मला पन्तका बुबा यो देशमा न्यायको भिख माग्दा माग्दै मानसिक सन्तुलन गुमाउन पुगेका छन्। हजुर यी दुई छोरीहरूको विषयबारे पक्कै पनि जानकार नै हुनुहुन्छ होला। हजुर त नेपालको राष्ट्र प्रमुख अनि सम्पूर्ण नेपाली नारीहरूको आमा समान हुनुहुन्छ। तपाईँकी छोरी निर्मला पन्तको निर्मम हत्या गर्ने हत्यारा पक्रन र उसको परिवारलाई न्याय दिलाउन एउटी आमाको नाताले तपाईँले पहल कदमी लिनुपर्ने होइन र? दिनदिनै तपाईँका छोरीहरू बलात्कार भइरहँदा कुन खुसियालीमा 18 करोडको गाडी चढ्न मन लागिरहेछ राष्ट्रपतिज्यू? तपाईँकी छोरी श्रृङ्खला खतिवडालाई विश्व सुन्दरीको ताज पहिराउन विश्वभरिका नेपालीहरू लागिरहँदा तपाईँ चाहिँ के गरिरहनु भएको छ राष्ट्रपतिज्यू? त्यसैले अहिले 18 करोडको गाडी चढ्नुको साटो स्वर्गीय निर्मला पन्तको परिवारलाई न्याय दिलाउन र विश्व सुन्दरीमा श्रृङ्खला खतिवडालाई जिताउन तपाईँ लाग्नुभयो भने पक्कै सबैभन्दा ठुलो जित तपाईँको हुनेछ राष्ट्रपतिज्यू। बरु त्यो 18 करोडले स्वर्गीय निर्मला पन्त र श्रृङ्खला खतिवडाको नाममा 9-9वटा विद्यालय बनाइदिनु भयो भने पढ्न नपाएका तपाईँका धेरै छोराछोरीले पढ्न पाउँछन्। त्यो खुसी तपाईँले अरबौं रुपैयाँमा पनि किन्न सक्नुहुन्न राष्ट्रपतिज्यू। महान त त्यो हुन्छ जो आफ्नो लागि होइन अरूको लागि बाँच्छ। तपाईँसँग पनि यो अवसर छ, खेर नफाल्नुहोला। उही नेपाल र नेपालीलाई माया गर्ने तपाईँको छोरो कुमार कट्टेल।
कलाकार कुमार कट्टेल जिग्री लेख्छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, योजना र कार्यक्रममा भन्दा प्रचार प्रसारमा धेरै खर्च गरेर कस्तो समृद्धि ल्याउन खोजेको हो? सरकारले ल्याउन लागेको योजना कार्यक्रम राम्रै होला, तर यसरी प्रचार गर्दै जाने हो भने भोलि प्रचार गर्ने पैसा नपुगेर विदेशीसँग ऋण माग्नुपर्ने दिन आउला। प्रधानमन्त्रीज्यू, तपाईँ राम्रो काम गर्दै जानुहोस्। तपाईँको राम्रो कामको प्रचार जनता आफैले गर्छन्। यसरी पोल पोलमा झुन्डिनै पर्दैन। बरु यो प्रचार गर्ने पैसाले त जाडोमा कठाङ्ग्रिएर बसेका भूकम्प पीडितहरूको घर बनाइदिनु भएको भए तपाईँको जय जयकार गर्थे। समृद्धि ल्याउन सद्बुद्धि पनि चाहिन्छ, चेतना भया।
त्यसैगरी किशोर नेपाल लेख्छन्, लौ आयो नयाँ युग आयो, खुसीभन्दा बढी ठट्टा सुझायो।
त्यसैगरी अर्का कलाकार जितु नेपाल लेख्छन्, सरकारले परिणाम आएन आएन भन्थ्यो, आज त आइहालेछ नि यी परिणाम।
त्यसैगरी पत्रकार दीपक भट्टराई लेख्छन्, ला प्रधानमन्त्री ओलीजीलाई पोलमा झुन्ड्याइदिएको, बिचरा प्रधानमन्त्रीज्यूले कोसिस गरिरहनु भएकै होला नि त, अनि त्यस्तो कुरा के अपराध गर्नुभएको थियो र? हाम्रा करको पैसा प्रधानमन्त्री केपी ओलीलाई पोलमा झुन्ड्याउन खर्च गरेको? हेलो सरकार, थाहा पाम है। अनि अर्को नि एउटा प्रश्न छ हजुर, राष्ट्रिय वाणिज्य बैङ्क टघर बनाउन 9.5% ब्याजमा लिएको ऋणको ब्याज 13.25% पुर्याउँछन्। 10 वर्षमा तिरिसकिन्छ भनेको ऋण 11 वर्षमा नै तिरिरहेको छु। अरू बैङ्कका पनि त्यसै गरी उपभोक्तालाई दुःख दिइरहेको साथीहरूले सुनाइरहनु भएको छ। अहिले बैङ्कहरूले प्रधानमन्त्री ओलीको हाई हाई गरी पत्रिका विज्ञापन दिएपछि म जस्ता उपभोक्तालाई जति पनि ठग्न पाइन्छ भनी सोच्या होलान्। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुमति लिई बैङ्कहरूलाई कारवाही गरी पाम सरकार, आगे हजुरको जे मर्जी।
त्यसैगरी अभिनेत्री रेखा थापा पनि लेख्छिन्, सोध्छु काठमाडौँका यी डिजिटल बोर्डमा नेपाली छोरीका पढ्दै गरेका, बदलिँदै गरेका र आफ्नो सपना सम्हाल्दै गरेका तस्बिर राखेको भए कति सभ्य र शालीन देखिँदो हो। छाती चौडा हुनु पर्यो नि त्यसो गर्नलाई। आत्मस्तुति र ग्ल्यामरले सरकार सक्षम सिद्ध होला त?
त्यसैगरी तीर्थ कोइराला लेख्छन्, गरेको के, गर्न खोजेको के, बुझ्न गाह्रो भयो। लौ न, सानो र असल कामको ठुलो र भड्किलो प्रचार। त्यस्तै नेता रामचन्द्र पौडेल लेख्छन्, राज्यकोषको चरम दुरुपयोग गरी आफ्नो प्रचार, कहाँसम्मको नालायकपन हो यो। त्यसैगरी विपिन किरण लेख्छन्, ओलिबा पोलिबामा रूपान्तरण, साँच्चीकै युग परिवर्तन।
पोल पोलमा महावाणी ज्ञानेन्द्र र पत्रिकै पछि विज्ञापन बाबुरामले नै छपाइसकेका हुन्। त्यसबाट नकारात्मक प्रभाव परेको यथार्थ ताजै छ। त्यसैको बिना अक्कल फेरि नक्कल गरेको देखियो। नयाँ युग सुरु भएको भए, नयाँ सूर्य नै उदाएको भए त झलमलै हुन्थ्यो। गरिब जनताको रगत पसिनाको पैसा व्यक्तिगत तुजुकमा यसरी नउडाएको भए हुन्थ्यो।
त्यस्तै कृष्ण गुरुङले लेखेका छन्, आफूलाई तानशाह बनाउने कार्यको सुरुवात गरे ओलीले, फिल्मी शैलीको आक्रामक प्रचार प्रसारसहित, क्या बात।
अनन्त कोइराला लेख्छन्, रेल र पानी जहाज चढेर आउँछिन् भनेको समृद्धि पोल चढेर आइछिन्।
त्यस्तै दामोदर नेउपाने लेख्छन्, नयाँ युग आउन के गाह्रो रहेछ त, सजिलै आउने रहेछ चाहे त, बाँचिराखे देखिन्छ भन्थे, हो रहेछ।
अशोक तिवारी लेख्छन्, पिता नै पागल बनाउने निर्मलाको हत्यारालाई प्रचलित कानुन अनुसार सजाय दिएर नेपालको कानुनले ठुला साना भन्दैन भनेर कानुनी राजको प्रत्याभूति गराइदेऊ सरकार। 11 बजे आएर 4 बजे घर जाने र बीचबीचमा मिटिङ भन्दै हराउने भ्रष्ट सरकारी कर्मचारीलाई काम गर्ने समय भएन भनेर अनादिकालदेखि चलिआएको पर्वको बिदा नकाट सरकार। हामीलाई ठुलो आशा छैन, सजिलोसँग दैनिकी चलाउन पाए हामी खुसी हुन्छौँ। जनतालाई ससाना खुसी मिल्ने वातावरण बनाइदेऊ, भ्रष्टाचार मेटाइदेऊ, राज्यको एक पैसा पनि दुरुपयोग नगर्देऊ। यति भए धेरै हुन्छ, ठुलो परिवर्तन एकैचोटि हुँदैन, यति बुझिदेऊ सरकार। भित्तामा होइन पिएम मनमा टाँसिनुपर्छ, बाँसमा होइन पिएम जिब्रोमा झुन्डिनुपर्छ, पत्रिकामा होइन पिएम मस्तिष्कमा छापिनुपर्छ, अनि मात्र सुरु होला नयाँ युग।